नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र महासचिव शंकर पोखरेल चुनावी हारको त्रासमा देखिएका छन्। यही कारण उनीहरू अहिले चुनावी तालमेलको प्रयास गरिरहेका छन्। एमाले अध्यक्ष र महासचिव नै चुनाव हार्ने डरले प्रचण्ड र विप्लवको साथ खोजिरहेको छ। झापा 5मा एमाले अध्यक्ष ओलीसँग रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन र दाङ 2मा एमाले महासचिव पोखरेलसँग रासोपाका सहमहामन्त्री विपिन आचार्य प्रतिस्पर्धामा छन्। पार्टीका दुई शक्तिशाली नेताहरूसँग चर्चित अनुहार नै प्रत्यक्ष प्रतिस्पर्धामा उत्रिएपछि एमाले भित्र हारको त्रास देखिन थालेको छ। युवा मतदाता र परिवर्तन चाहने वर्ग रासोपातर्फ आकर्षित भइरहेका बेला एमाले अध्यक्ष र महासचिवका लागि निर्वाचन प्रतिकूल बन्दै गएको छ। यही कारण एमाले नेत्र विक्रम चन्द विप्लव र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग निरन्तर संवाद गरिरहेको छ। प्रचण्ड र विप्लवसँगको तालमेल गरेर वाम मत एकीकृत गर्ने प्रयास एमालेको रणनीतिमा परेको बुझ्न सकिन्छ। झापा 5मा अध्यक्ष ओलीको अवस्था पहिले जस्तो सहज भने देखिँदैन। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन चुनावी मैदानमा आएपछि ओलीको चुनावी गणित झन जटिल बनेको छ। स्थानीय स्तरमा युवा र स्वतन्त्र धारको प्रभाव बढ्दै गएकाले ओलीलाई आफ्नो परम्परागत आधार जोगाउन कठिन भइरहेको विश्लेषण हुन थालेको छ। यही दबावका कारण ओलीले झापा पुगेर जातीय पहिचान र सुकुम्बासी समस्या जस्ता संवेदनशील विषयलाई चुनावी मुद्दा बनाउन खोजिरहेका छन्। तर ती विषयले अपेक्षित प्रभाव पार्न भने सकेन। बरु उल्टै झापा पुगेका बालेनले ती मुद्दालाई पुरानै शैलीको राजनीति भन्दै स्पष्ट रूपमा खारेज गरिसकेका छन्।
काठमाडौँको चाहिँ खोला छेउको सार्वजनिक जग्गा हो क्या? हजुर। त्यो काठमाडौँको चाहिँ खोलाको जग्गा। काठमाडौँको त्यो खोला छेउमा बसेको चाहिँ उहाँहरूको लागि हो क्या? बाढी आउँदाखेरि त्यो उहाँहरू बसेको बस्तीभन्दा माथिसम्म आउँछ क्या? अनि हरेकचोटि बर्खा लाग्दा असारमा चाहिँ उहाँहरूलाई निकालेर अर्को ठाउँ लानुपर्छ नि त। काठमाडौँमा गर्न खोजेको चाहिँ उहाँहरू जोखिममा बस्नु भएकोलाई सेफ ठाउँमा राख्नु पर्यो भनेको, तर त्यसको गलत नेगेटिभ चाहिँ डोजर जस्तो देखियो। खास त्यो मान्छेको ज्यान जोगाउनलाई हो खोला छेउबाट हटाउनु खोजेको। खोला छेउभन्दा बाहेक बिचको त भूमि आयोगबाट लगत सङ्कलन गरेर नेपाल सरकारले दिने हो क्या, जग्गा नेपाल सरकारले दिनुपर्छ। त्यो स्थानीय सरकारको सिफारिसमा नेपाल सरकारले दिने हो क्या। जस्तो यहाँको त रियल हो नि त, यहाँको त 40-50 वर्ष अगाडिदेखिको रियल भयो।
जन्मेको हामी यहाँ यो
एमाले सुरुमा नेपाली कांग्रेससँग चुनावी तालमेलको सम्भावना खोजे पनि कांग्रेस सभापति गगन थापा बनेपछि त्यो बाटो बन्द भएको छ। झापामा कांग्रेसले पनि कुनै राजनैतिक दलसँग सहकार्य नहुने बताएको छ, जसका कारण प्रगतिशील लोकतान्त्रिक पार्टीसँग चुनावी तालमेल गरेको एमाले प्रचण्डदेखि विप्लवसम्म संवाद तीव्र बनाएको हो। एकता सम्भव नभए पनि अध्यक्ष ओली र महासचिव पोखरेललाई जिताउन मात्रै भए पनि तालमेलको खेलमा एमाले देखिएको छ। निर्वाचन क्षेत्र बेला बेला परिवर्तन गरिरहने प्रचण्ड यति बेला रुकुम पूर्व पुगेका छन्। सहजै निर्वाचन जित्ने क्षेत्रमा देखिने प्रचण्डले त्यो क्षेत्र सहज नमान्दा एमाले अध्यक्ष र महासचिवलाई जिताउन प्रचण्डलाई साथ दिने गरी कार्ड फालेको देखिन्छ। रासोपाको गढ मानिएको चितवनमा समेत प्रचण्ड पुत्री रेणु दाहाललाई सहयोग गर्ने गरी सहकार्य लगभग पक्का भएको छ। तर नेकपाका सहसंयोजक माधव कुमार नेपालले भने अर्को थापिरहेका छन्। झापा 5मा नेकपाले युवा नेता रञ्जित तामाङलाई उम्मेद्वार बनाएको छ भने चितवनमा रेणु दाहालसँग रासोपाबाट सोभिता गौतम उम्मेद्वार छिन्। बालेन शाह सुनियोजित रूपमा झापा झरेको एमालेको ठहर छ। यो निर्वाचन देश बनाउने र जलाउने बीचको लडाईँ भएको भन्दै प्रचार गरिरहेको एमाले बाहिर बाहिर भनेर अध्यक्ष ओलीको जित सुनिश्चित रहेको दावी गरिरहेको छ।
हाम्रो अध्यक्ष जो चाहिँ तपाईँको 165वटै निर्वाचन क्षेत्रमा जानुपर्ने व्यक्ति हो नि चुनाव प्रचारको लागि, त्यही चाहिँ इन्चार्ज गराइदिएपछि चाहिँ एमालेको प्रचारको अभियान पनि अलिकति कमजोर बनोस् भन्ने किसिम उनीहरूको साथ होइन। तेस्रो भनेको चाहिँ हल्लाइहाल्को देश हो नि, झुट फरेब सारा सारा चाहिँ कुराकानी गरेर त्यहाँको जनतालाई चाहिँ झुक्याउन सकिन्छ भनेर प्रयत्न गर्न खोजेको हो। सुरुको दिनमा त अब जित्यो त्यही बालेनले भने अब 21 गते पुग्नु न, जित्यो त केपी ओलीले जित्यो।
2079को निर्वाचनमा तत्कालीन माओवादी केन्द्रको उम्मेद्वारसँग पराजित भएका एमाले महासचिव पोखरेल यसपटक कुनै पनि हालतमा जित सुनिश्चित गर्ने रणनीतिमा देखिएका छन्। त्यसका लागि उनले साना दल तथा असन्तुष्ट समूहसँग समेत सहकार्यको सम्भावना खोजिरहेका छन्। पछिल्लो समय रासोपाको गतिविधि उल्लेखनीय रूपमा बढ्दै गएपछि पोखरेलमाथि दबाव थपिएको छ। निर्वाचनलाई लक्षित गर्दै उनी विप्लव नेतृत्वको नेकपा माओवादीसँग तालमेलको तयारीमा जुटेका छन्। एमाले अध्यक्ष ओलीले प्रचण्डसँग समेत तालमेलको प्रस्ताव अघि सारेको चर्चा चलिरहेका बेला महासचिव पोखरेलले अलग्गै शक्ति सञ्चय गरिरहेका छन्। पोखरेललाई आफ्नै पार्टीभित्रबाट पर्याप्त सहयोग नपाउने आशंका पनि छ। यति मात्र होइन, यदि चुनावी परिणाम प्रतिकूल हुने संकेत आए अध्यक्ष ओलीले निर्वाचन प्रक्रिया नै प्रभावित पार्ने किसिमका राजनैतिक चाल खेल्न सक्ने आशंका समेत उठ्न थालेको छ। एमाले अहिले निर्वाचनका लागि आवश्यक शान्ति सुरक्षा अझै सुनिश्चित हुन नसकेको दावी समेत गरिरहेको छ। भयरहित र निर्भीक रूपमा मतदान गर्न पाउने वातावरण निर्माण गर्नु सरकारको प्रमुख दायित्व भए पनि हालसम्म विश्वासिलो वातावरण बन्न नसकेको।
एमालेको जिकिर छ। निर्वाचनमा जान उम्मेदवारी दर्तादेखि प्रचार गरिरहेको एमाले अझै पनि संसद पुनर्स्थापनाको मुद्दालाई समेत छोड्न सकेको छैन। डर, लोभ, प्रलोभन वा सम्भावित महाअभियोगको त्रासका कारण न्यायिक प्रक्रिया ढिला भइरहेको र जसका कारण संसद पुनर्स्थापना सम्बन्धी मुद्दा अल्झिएको एमालेको ठहर छ।
न्यायिक प्रक्रिया आतंकित भएर, डराएर अथवा लोभ प्रलोभनमा परेर अथवा हस्तक्षेप भएर प्रक्रिया ढिला गर्ने, न्याय नदिने, दबावमा पर्ने, भोलि महाभियोग आला भन्ने अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको सामु डराउने, पन्छाउने एउटा प्रवृत्ति देखिएको छ र त्यो प्रवृत्तिभित्र संसद पुनर्गठनको न्यायिक निरूपणको विषय अल्झिएको छ।
2079को निर्वाचनपछि कमजोर हुँदै गएको संगठन, युवा पंक्तिमा घट्दो आकर्षण र नयाँ राजनैतिक शक्तिहरूको उदयले एमाले पुरानो प्रभुत्व जोगाउन संघर्षरत देखिन्छ। आफ्नै गढमा सुरक्षित महसुस गर्नु र हिजोसम्म अस्तित्वविहीन ठानेका प्रतिस्पर्धीसँग डराएर पुराना विरोधीहरूसँग सहकार्यका लागि पहल गर्नुले एमालेको आत्मविश्वास डगमगाएको प्रष्ट हुन्छ। परिवर्तनको हुरीले अध्यक्ष ओली र महासचिव पोखरेलको विरासतमाथि नै प्रश्न चिन्ह खडा गरिदिएको छ। झापा 5 र दाङ 2 को नतिजाले ओली नेतृत्वको वैधता, पोखरेलको संगठनात्मक पकड र एमालेको समग्र राजनैतिक भविष्य निर्धारण गर्नेछ। त्यसैले एमाले अहिले जितभन्दा बढी हारबाट बच्ने रणनीतिमा केन्द्रित देखिन्छ, जसका लागि उसले विरोधीहरूसँग समेत हातीमालो गर्न तयार भएको संकेत स्पष्ट देखिन थालेको छ।